एउटा बर्थिङ सेन्टर सञ्चालन गर्न कम्तीमा 3 जना नर्सिङ कर्मचारी राख्दा वार्षिक तलब खर्च करिब 15,18,000 रुपैयाँ हुन्छ। 44वटा बर्थिङ सेन्टरका कर्मचारीको तलब खर्च नै वार्षिक करिब 6 करोड नाग्ने देखिन्छ। यसमा औषधि, सामग्री, तालिम, भत्ता र एम्बुलेन्स मार्फत हुने रेफरल खर्च जोडिएको छैन। अर्कोतर्फ 44 मध्ये 38वटा बर्थिङ सेन्टरमा औसतमा महिनामा एकजनाभन्दा कम प्रसुति हुने गरेको छ। यस्तोमा त्यहाँ कार्यरत स्वास्थ्यकर्मीको प्रसुति सेवा सम्बन्धी सिप समेत कमजोर हुँदै जाने जोखिम उत्तिकै छ। यसैलाई आधार बनाएर पाल्पाका 44 मध्ये 21वटा बर्थिङ सेन्टरलाई प्राथमिकतामा राखी सञ्चालन गर्ने प्रस्ताव गरिएको हो। प्राथमिकता प्राप्त केन्द्रहरू तुलनात्मक रूपमा बढी प्रसुति हुने र रणनीतिक स्थानमा रहेका छन्।
गुणस्तरीय सेवाको चिन्ताले गर्दा नै अब यो छरेर होइन, स्ट्राटेजिक लोकेसनमा रणनीतिक क्षेत्रहरूमा मात्रै बर्थिङ सेन्टर स्थापना गऱ्यौँ भने त्यहाँ सेवाको पहुँच पनि कमी हुँदैन, सेवाको पहुँच पनि कम गर्नु भएन र युटिलाइज पनि म्याक्सिमम् गराउन सकियो भने स्वास्थ्यकर्मीको पनि सिप हराउँदैन र त्यहाँको स्रोत साधनको पनि अत्युत्तम प्रयोग हुन्छ।
यसका लागि स्वास्थ्य सेवा विभागले जारी गरेको बर्थिङ सेन्टर सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड, सुरक्षित मातृत्व कार्यक्रम तथा सेवा उपयोगको अवस्थालाई आधार बनाइएको छ। बाँकी स्वास्थ्य संस्थाबाट नियमित गर्भवती जाँच, परामर्श, सुरक्षित मातृत्व सम्बन्धी सेवा, आकस्मिक प्राथमिक उपचार तथा आवश्यक परेमा प्राथमिकता प्राप्त बर्थिङ सेन्टर वा अस्पतालमा रेफर गर्ने व्यवस्था कायमै रहनेछ। बर्थिङ सेन्टर कटौती गर्दा 24 घण्टे कर्मचारी व्यवस्थापन भई खर्च समेत कमी हुनेछ। बर्थिङ सेन्टर पुनर्संरचना सेवा कटौती नभई गुणस्तरीय सेवा सुनिश्चित गर्ने रणनीति भएको दावी गरिएको छ।
भूगोल, यातायात सबै सुविधालाई ख्याल गरेर दुर्गमलाई अझै पनि राख्ने र सुगम जुन तानसेन वरिपरि, रामपुर वरिपरि 44वटा रहेको बर्थिङ सेन्टरलाई 21मा झार्दा पनि जुन चाहिँ आधा घन्टाभित्रको 92% कभरेजलाई 88मा मात्रै झर्छ र धेरै स्रोतको बचत हुने भएको।
दक्ष स्वास्थ्यकर्मी, आवश्यक औषधि, उपकरण, प्रयोगशाला सेवा, आकस्मिक व्यवस्था तथा रेफरल प्रणाली प्रभावकारी हुँदा सुरक्षित सुत्केरी सेवामा थप सुधार आउने विश्वास छ। पछिल्लो समय सेवाको अनुपातमा लागत बढेकामा स्थानीय तहका जनप्रतिनिधि पनि सहमत छन्। तर सुत्केरी हुन अस्पतालसम्म पुग्ने सुनिश्चितता गराउने जिम्मा पनि स्थानीय सरकारकै हो।
हामीले केही त्यसलाई चाहिँ सङ्ख्यालाई चाहिँ हेरफेर गर्न सक्छौँ, यथा अवस्थामा होइन कि उहाँहरूको सहज रूपमा सेवा पाउने चाहिँ सुनिश्चित हुनु पर्यो।
रम्भा गाउँपालिकामा बर्थिङ सेन्टर अब एउटा भूगोलको आधारमा 4वटा अनिवार्य रूपमा राख्नुपर्छ।
प्रस्तावित पुनर्संरचनापछि पनि 2 घण्टाभित्र बर्थिङ सेन्टरमा पुग्न सक्ने जनसङ्ख्याको पहुँच करिब 99% कायम रहने अध्ययनले देखाएको छ। 44 केन्द्र हुँदा पनि यो दर 99% नै थियो।
भौगोलिक हिसाबले गर्दाखेरि हामीले 7 र 8मा चाहिँ बर्थिङ सेन्टर स्थापना गरेका छौँ र त्यसलाई निरन्तरता दिन्छौँ।
सेवा उपयोग न्यून भएका स्वास्थ्य संस्थालाई भने मातृ शिशु स्वास्थ्य सम्बन्धी अन्य आधारभूत सेवा सुदृढ गर्ने गरी व्यवस्थापन गरिनेछ। बसाइसराई, युवा पलायन लगायतका कारण सेवाग्राही अत्यन्त न्यून भएपछि बर्थिङ सेन्टर घटाउने प्रस्ताव आएको हो। संस्थागत सुत्केरी हुनेहरूको सङ्ख्या बढिरहँदा पछिल्लो समयमा जुन मर्जरको प्रक्रिया सुरु भइरहेको छ, यसले भोलिका दिनमा घरमै सुत्केरी हुनेको सङ्ख्या पुनः बढ्ने हो कि भन्ने चिन्ता पनि देखिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।